दर्शकवृन्द, यहाँहरूलाई स्वागत छ। फेरि पनि म उपस्थित भइसकेको छु मिम्जिफुङ अनलाइन टिभीमा र आज चाहिँ विशेष मैले अतिथिको रूपमा दुईजना कलाकार, नव मोडल र नव गायक तथा मोडललाई मैले मिम्जिफुङ अनलाइन टिभीमा निम्त्याएको छु र उहाँहरूलाई म ढिला नगरिकन हाम्रो कार्यक्रममा स्वागत गर्न चाहन्छु। स्वागत छ यहाँहरूलाई।
हजुर, धन्यवाद।
धन्यवाद।
अनि सन्चै आरामै हुनुहुन्छ?
हजुर, ठिकै छु सर। अनि हजुर?
ठिकै छ।
अनि अहिले चाहिँ हाल चाहिँ तपाईँहरू केमा व्यस्त हुनुहुन्छ?
हजुर, यस्तै अब गीतहरू गरिरहेछौँ भन्नु पऱ्यो। अहिले भर्खरै एउटा नयाँ गीतको सुटिङ भइरहेछ। नयाँ गीत भन्दा नि पुरानै हो गीत, मेरो पहिलो गीत मनभित्र मुटुका माझको सुटिङ भइरहेछ। सुटिङमा चाहिँ उहाँ हुनुहुन्छ मोडल।
अनि तपाईँको चाहिँ के छ?
के छ, सबै राम्रै छ। आज एउटा गीतको सुटिङ भयो। त्यही हो।
अनि अहिले चाहिँ तपाईँले कतिवटा जति गीत चाहिँ गाइसक्नु भएको छ त?
हजुर, मैले चाहिँ मेरै भोइसमा 3टा गीत चाहिँ गाएको छु। अरू अरू गीतहरू पनि छन्, अब मेरो शब्द सङ्गीतमा अरू गीतहरू पनि छन्। अब धेरै जस्तो मेरा सुदूरपश्चिमकै गीतहरू हुन्छन्। अब त्यसमा चाहिँ 3टा गीतहरूमा मैले आफैले भोइस दिएको छु, आफैले लेखेका गीतहरू छन्। अनि त्यसपछि एउटा ठाडी भाका छ, त्यसमा चाहिँ रेखा जोशीले गाएको छ, त्यसमा मेरो शब्द सङ्गीत थियो। र त्यसै गरी लोकदोहोरी गीत छ पूर्णकला दिदीले गाएको, त्यसमा पनि मैले सङ्गीत गरेको थिएँ। त्यति नै हो।
अनि आज जुन तपाईँको पहिलो एल्बम चाहिँ सुटिङ गर्नुभयो होइन, त्यो गीत चाहिँ कस्तो खालको हो?
त्यो चाहिँ अब मेरो पहिलो गीत थियो सर। त्यो चाहिँ अब हामी जस्तै विदेशीका युवाहरूको लागि बनाएको गीत हो। मैले आफ्नै जीवनमा घटिआएको घटनालाई एउटा यथार्थ रूपमा बनाएको हो, मैले आफैले लेखेको गीत। त्यो हामी विदेश अब घर छोराछोरी घर छोडेर, बुढी घर छोडेर आफू विदेशमा भएको पीडालाई समेटेर बनाएको छु त्यो गीत।
अनि आजको सुटमा चाहिँ मोडल को को हुनुहुन्छ?
अब मोडल चाहिँ अब मैले यो गीतमा चाहिँ आफैले खेल्ने प्रयास गरेको छु, देखिने कोसिस गरेको छु। अब के हुन्छ कस्तो हुन्छ अब बनेपछि थाहा हुन्छ। र मसँग चाहिँ उहाँ हुनुहुन्छ।
आज तपाईँले भनेपछि कतिवटा जति चाहिँ भिडियो गरिसक्नु भएको छ?
मैले दुईवटा।
दुईवटा। अलिकति साह्रो बोल्नु है। दुईवटा।
दुईवटा गरिसकेको छु।
अनि उहाँ त अब देउडा गाएको हो होइन, सो तपाईँलाई चाहिँ होइन कतिको कन्फिडेन्टहरू होइन, अब के कस्तो हुन्छ होइन, अब तपाईँले अब त्यति मजाले त बुझ्नुहुन्न होइन, सो अब कसरी चाहिँ गर्दै हुनुहुन्छ होइन, या अब तपाईँले त अब त्यति राम्रो बुझ्नुहुन्न होइन, अनि कस्तो राम्रै छ सजिलै?
अरूले सिकाउने हो, त्यो सजिलो त भइ नै हाल्छ, तैपनि बुझ्नु त धेरै गाह्रो छ।
भनेपछि कोरियोग्राफी भएपछि होइन सकिन्छ। अनि आज जुन गीतको चाहिँ सुट भएको छ होइन, त्यो गीत चाहिँ हाम्रो दर्शक भ्युवर्सहरूलाई चाहिँ होइन एक टुक्का जति चाहिँ गाएर सुनाइदिनुहोस् न।
हस् हुन्छ, म यसको सेकेन्ड टुक्का चाहिँ सुनाउँछु होइन। यो गीत चाहिँ अब आफू विदेश गएको, विदेशबाट गएको, अब छोराहरूसँग यसो छोराले फोन गरेको यताउता भनेर बनाएको छ। म यो सेकेन्ड टुक्का रहेको छ, यो म हल्का सुनाउन चाहन्छु। फोन गर्दा छोराले भन्छ बाबा कहाँ छौ भनी, फोन गर्दा छोराले भन्छ बाबा कहाँ छौ भनी, उनी मेरी बसी होलिन् दिन बार गनी, उनी मेरी बसी होलिन् दिन बार गनी, दुईजन भए वारी पारी एउटै भयो हाल, यही पाली नहेरै बाटो हे सुवा औँलो अरे खासाल, हे सुवा आउलो अरे साल। हजुर, यस्तै छ।
मैले बुझ्न नसके पनि होइन, मलाई पनि अब एउटा यो प्याटर्नको गीत चाहिँ होइन अब मलाई पनि अब सुन्दा राम्रो लाग्यो होइन। सो एकदमै राम्रो छ होइन। अब अझै पनि आउँदो दिनहरूमा पनि होइन योभन्दा अब राम्रो राम्रो गीतहरू चाहिँ होइन तपाईँले हाम्रो दर्शकहरूलाई होइन जति पनि तपाईँको तमाम दर्शकहरू हुनुहुन्छ होइन र इन्टरटेनमेन्ट गर्दै जानु होला, दिँदै जानु होला है। अनि रबिनाजी, अनि रमाइलो छ।
एकदमै रमाइलो छ।
अनि यो फिल्डमा चाहिँ अनि तपाईँ कसरी कोबाट इम्प्रेस भएर या कसरी?
कोदेखि भन्नु, अशोक दाईसँग कन्ट्याक्ट भयो, अशोक दाईले भन्नुभयो र यहाँ कन्ट्याक्ट भयो भनौँ न। उहाँहरूसँग त चिनजान नै थिएन, आज चाहिँ
अनि योभन्दा पहिला चाहिँ कसको गीतमा चाहिँ तपाईँले मोडलिङ गर्नुभएको छ?
गीत त कसको मलाई थाहा छैन।
मोडलहरूलाई गीतै थाहा छैन।
तपाईँले उयो गर्नुभएको छ र हजुरले गर्नुभएको।
जुन तपाईँको पहिलो डेब्यू थियो त्यो चाहिँ जगदीश हमालको गीत थियो जस्तो लागिरहेछ होइन मलाई पनि होइन। जगदीश हमाल धेरै नै चर्चित कलाकार हुनुहुन्छ उहाँ। अनि जे होस्, अब तपाईँको घर फ्यामिलीहरूबाट कतिको सपोर्ट छ?
हल्का हल्का छ अहिले त, खासै छैन। अब पछि पछि के हुन्छ थाहा छैन, अहिले चाहिँ ठिकै छ, हल्का हल्का छ, सपोर्टै गरिराख्नु नै भएको छ भनौँ न। सबैजनाले गर्नुपर्छ भनिराख्नु भएको छ, राम्रो हुन्छ भने गर्नुपर्छ भन्नुहुन्छ।
अनि नयाँ नयाँ मोडलहरूलाई त होइन अब अलिकति यो फिल्डमा होइन अलिकति भन्छ नि अब अलिक तपाईँ त अब एउटा होइन गाउँमा जन्मिएर हुर्केर होइन सङ्घर्ष गर्नुभएको हो है। सो अब तपाईँको चाहिँ अब कस्तो खालको होइन रेस्पोन्सिबिलिटी दिन्छ होइन, अब त्यसमा पनि भर पर्छ। सो अब तपाईँको अहिले चाहिँ होइन हरेक खालको नेगेटिभ होइन कमेन्ट्सहरू आउने गर्छ नि त होइन, अनि त्यस्तो चाहिँ तपाईँलाई कतिको आउँछ?
खै अहिलेसम्म चाहिँ दुई एउटा त रिलिज भइरहेछ, त्यस पछाडि उयो भएको छैन, अर्को त भर्खर आज त हुँदैछ। अहिलेसम्म चाहिँ राम्रै नै आइराखेको छ, अब पछाडि के आउँछ त्यो थाहा छैन।
जे होस् राम्रै गर्दै हुनुहुन्छ होइन, अब राम्रै गर्दै जानु होला है। अब त्यही हो। अनि सर अरू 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 चाहिँ तपाईँले को कोसँग गाउनु भएको छ होइन डुएट?
हजुर, अब मेरा गीतहरू यो पहिलो गीत चाहिँ जुन गीतको भिडियो भइरहेछ त्यो चाहिँ एकल गाएको छ मैले। अब अरू गीतहरू चाहिँ अन्तै माया रहेछ मैना भन्ने छ, त्यो गीत चाहिँ मलाई हाम्रो अहिलेकी सुदूरपश्चिमी चर्चित गायिका पुष्पा बोहरा दिदीले चाहिँ मलाई स्वरमा साथ दिनुभएको छ। र त्यसपछिको गीत पनि अब मैले मेरो जन्मभूमिलाई समेटेर बनाएको छु, सुदूरपश्चिम जाउँला भन्ने, त्यो गीतमा पनि उहाँले नै स्वर दिनुभएको छ।
भनेपछि टोटल तपाईँले 3टा एल्बम गरिसक्नु भएको छ र तपाईँको डुएट एउटै मात्र हो?
हजुर, एउटै।
अनि मैले सुनेको होइन जो कोहीबाट पनि अब सुन्दै आइएको कुराहरू होइन जो चाहिँ यथार्थ हुन्छन् होइन, अब यो गीत सङ्गीतको क्षेत्रमा लागेर चाहिँ होइन अब गीत सङ्गीत गरेर बाँच्न चाहिँ निकै गाह्रै पर्छ भन्ने खालको होइन यताकता होइन सुन्नमा आएको छ होइन। तपाईँहरूको होइन के कस्तो छ होइन त्यो चाहिँ बताइदिनुहोस् न।
हजुर, त्यो हो, त्यो एकदम वास्तविक कुरा हो। अब अहिलेका चर्चित चर्चित कलाकारहरूलाई त अलिक गाह्रै पर्छ भने अब हामी त अब भर्खरै यो साङ्गीतिक क्षेत्रमा एक सिँढीमा पनि पाइला टेकेका छैनौँ, भर्खरै अब लागिरहेछौँ भन्नु पर्यो। अहिले त्यति अब भनौँ न, अब आफ्नै मेहनत गरेर कमाएर चाहिँ गरिरहेछ भनौँ। अब यो पहिलेदेखि नै यो क्षेत्रमा धेरै लगाव भएको कारणले अब सानैदेखि मैले गीतहरू गाउँथेँ, तर म सानैदेखि आधुनिक गीतहरू गुनगुनाउने गर्थेँ। म आधुनिक गीतमा धेरै चासो राख्थेँ, तर अहिले धेरै मैले आधुनिक गीतहरू त्यति गाएको छैन। मैले आफ्नै भाषाका गीतहरू गाउने गरेको छु।
अब त्यस्तै हो भनौँ।
अनि सङ्गीतको अलावा अरू के गर्नुहुन्छ?
अरू म केही पनि गर्दिनँ सर, अब गीत सङ्गीत गर्छु, अब यस्तै छ, अब बसाइ अब विदेशतिरको त्यस्तै हो।
अनि तपाईँ चाहिँ यो मोडलिङ क्षेत्रदेखि बाहेक अरू के गर्नुहुन्छ?
अरू त केही पनि गर्दिनँ,
भनेपछि मोडलिङ मात्र हैन? अनि गाउन पनि आउँछ? आउँदैन। दर्शकवृन्द, तपाईँहरू मेम्जीफुङ अनलाइन टिभी हेर्दै हुनुहुन्छ र एकदमै हाम्रो देउडा गायक हुनुहुन्छ उहाँ र यता हाम्रो एकदमै ब्युटिफुल मोडल रबिना कार्की, मीन बहादुर चुनारा हुनुहुन्छ। एकदमै अब अहिले चाहिँ नव गायक नव मोडलै भन्नु पर्यो हैन। अब अहिलेसम्म चाहिँ उहाँहरू हैन भर्खरै यो क्षेत्रमा साङ्गीतिक क्षेत्रमा चाहिँ भर्खरै उदाउँदै हुनुहुन्छ। सो अहिले उहाँहरूको पनि अब एकदमै राम्रै छ भनौँ हैन। अब जस यस्तै प्रगति गर्दै जानु होला हजुरहरूलाई पनि।
हजुर, धेरै धेरै धन्यवाद। र अब यो त्यस्तै छ, अब गीत सङ्गीतहरू गरिरहेछौँ भन्नु पऱ्यो। दुई तिनवटा गीतहरू बजारमा ल्याएछौँ, अब हेर्दै जाउँ बिस्तारै। अब यो क्षेत्रमा पाइला टेकेपछि अब जतिसम्म गर्न सकिन्छ त्यो गर्दै गइन्छ, यस्तै हो।
अनि हजुरले चाहिँ हैन यो गीत सङ्गीत त गर्नुहुन्छ हैन। अब जुन अब अहिले हाम्रो नेपालको चाहिँ अब अलिकति कस्तो भने ठुलो कलाकार हुन्छ नि, जस्तै अब चर्चित कलाकारहरूले हैन अब नयाँ नयाँ कलाकारहरूलाई चाहिँ हैन अब कस्तो कस्तो खालको ऊ आउँछ पुरानो कलाकारहरू।
अब ठिक ठिकै भनौँ, अब पुराना अग्रज कलाकारहरूले पनि हामीले यताउता साथमा जाँदाखेरि उहाँले पनि सबै ठाउँमा सम्मान गर्नुहुन्छ, भन्नुहुन्छ यसरी गर्नुपर्छ, यस्तो गर्नुपर्छ भनेर भन्नुहुन्छ, राम्रै लाग्छ, ठिक ठिकै गर्नुहुन्छ भनौँ।
अनि र अब रबिनाजी, तपाईँ अहिले टोटल्ली दुईटा गीतमा मोडलिङ गरिसक्नु भएको छ हैन। अब आउँदा दिनहरूमा हैन मुभी पनि गर्ने केही छ प्लानिङ?
त्यो त अहिले सोचेको छैन, त्यो सोचेको छैन। भर्खर दुइटा त हुँदैछ म्युजिक भिडियो पनि,
पाउनुभयो भने गर्नुहुन्छ?
हेर्नुपर्छ, त्यो विचार गर्नुपर्छ, अहिले फिक्स छैन।
जस मोडलिङलाई नै हैन अब तपाईँले आफ्नो एम ठानेर चाहिँ हैन यही क्षेत्रलाई चाहिँ तपाईँले कन्टिन्यू गर्नुहुन्छ।
त्यस्तै हो, अब कन्टिन्यू गर्ने कोसिसमै छु।
अनि हाम्रो यता मीन बहादुर चुनारा सर हुनुहुन्छ, देउडा गायक हैन। अब हजुरले चाहिँ हैन अब अरू गीत चाहिँ किन गाउनुहुन्न हैन, यही देउडालाई मात्र? अब हुन त तपाईँ सुदूरपश्चिमको पर्नुभयो हैन, त्यसले गर्दाखेरि अब आफ्नो भाषा संस्कृतिहरूलाई अब जगेर्ना गर्ने त्यो छुट्टै छ हैन। तैपनि अब तपाईँले अब हाम्रो नेपाली हैन, जुन हाम्रो नेपाली भाषा छ मातृभाषा हैन, त्यस्तो खालको गीत चाहिँ तपाईँले किन गाउनु भएन?
अब त्यसमा यस्तो हो सर, अब खासमा अब गीतको कुनै ल्याङ्ग्वेज हुँदैन भन्छन्, त्यो हो पनि। अब गीतमा चाहिँ मैले चाहिँ पहिला चाहिँ गीत चाहिँ आधुनिक नै गाउने भन्ने थियो, तर म बिचमा जब विदेश हिँडेँ, विदेश हिँडेपछि के हुँदो रहेछ भनेपछि आफ्नो कला संस्कृति जब घर हुँदा घर भएको भएर त्यति चाहिँ त्यसमा इन्ट्रेस्ट हुँदो रहेछ। जब विदेश गइन्छ तब आफ्नो सबै कुरा घर परिवार आफ्नो कला संस्कृतिलाई धेरै सम्झिँदो रहेछ मान्छेले, र झन् विदेश हिँडेपछि पुरा देशकै माया लागेर आउँछ। त्यही हिसाबले मैले आफ्नै भाषामा आफ्नो कला संस्कृति जगेर्ना गर्ने क्रममा पनि र मैले त्यही आफ्नै भाषामा गीत गाएको छु। पहिलो गीत चाहिँ मेरो त्यही मनभित्र मुटुका माझ भन्ने, अनि त्यसपछि अन्तै माया रहेछ भन्ने, अनि त्यसपछि सुदूरपश्चिम जाउँला भन्ने आफ्नै भाषामा गाएँ।
अनि जुन अब अहिले यो गीत सङ्गीत त तपाईँले गर्दै हुनुहुन्छ होइन, भन्दा पनि तपाईँले हाम्रो नेपाली मातृभाषामा गाउनुभयो भने हुन त अब भन्छन् अब गीत सङ्गीतको कुनै ल्याङ्ग्वेज हुँदैन, सो त्यो अब हामीलाई पनि थाहा छ होइन। तर पनि अब तपाईँले मातृभाषामा गाउनुभएको भए होइन, अब सम्पूर्ण नेपालीले होइन बुझ्थे नि त।
हजुर, त्यो अब मेरो पनि चासो छ। म अब केही दिनपछि अब मेरो आधुनिक गीतहरू आउँदैछ। म होइन देउडा मात्रै गाउँछु भन्ने पनि होइन, म यो क्षेत्रमा गायन क्षेत्रमा लागिसकेपछि मैले सबै गीतहरू गाउँछु। अब लोकदोहोरी गीतहरू पनि छ, मैले बनाउँछु लेख्छु, देउडा गीतहरू पनि बनाउँछु लेख्छु र आधुनिक गीतहरू पनि छ गरेको, तर मैले भोइस दिएको भनेको देउडा गीतहरूमा मात्रै छ। अब केही दिनपछि फेरि आधुनिक गीतहरू पनि गर्दैछु। अब केही दिनपछि आधुनिक गीतहरू आउँछ। अब आधुनिक गीत आइरहेछ मेरो अब केही दिनपछि। हजुर,
दर्शकवृन्द, तपाईँहरू अहिले मिम्जिफुङ अनलाइन टिभी हेरेर बसिरहनु भएको छ र अब चाहिँ हामी मिम्जिफुङ इन्टरटेनमेन्टतिर एकैछिन लाग्छौँ। हजुरहरूलाई चाहिँ, हजुर दुईजनालाई चाहिँ होइन, म बोल्दिनँ होइन, म एउटा हिन्ट्स दिन्छु होइन। त्यो चाहिँ एउटा व्यक्तिको जुन नाम बन्छ होइन, त्यो जुन मैले तपाईँहरूलाई हिन्ट्स दिन्छु होइन, यो फलानु नाम भनेर चाहिँ तपाईँहरूले भन्नुपर्ने हुन्छ है त। व्यक्तिले चाहिँ केटाले होइन, उसको बोली आउँदैन होइन, उसले एउटा हिन्ट्स दिन्छ होइन, उसले चाहिँ के गर्छ भने होइन, यहाँ देखायो, हेर्नुहोस् है, यहाँ देखायो होइन, यस्तो गर्यो होइन, यहाँ देखायो होइन, अनि यता भित्तालाई देखायो, के होला उसको नाम, के हुन सक्छ?
आएन त मलाई त। पास, म त पास
थाहा छैन,
ट्राई त गर्नुहोस्।
ट्राईमा पनि आउँदैन यो चाहिँ अलिक बुझ्दैन
सुरुमा यहाँ देखाउँछ होइन, अनि यस्तो गर्छ होइन, अनि यहाँ देखाउँछ होइन, अनि उता भित्तालाई देखाउँछ।
सुरुमा
के थियो उसको नाम, के होला उसको नाम? तर उसको बोली आउँदैन।
यसो बोली आउँदैन। सुरुमा यहाँ, त्यस पछाडि यस्तो
सुरुमा यहाँ देखाउँछ, यस्तो गर्छ होइन, र यहाँ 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 देखाउँछ, यहाँ होइन, यहाँ देखाउँछ र भित्तालाई देखाउँछ, वाललाई।
भारी बिसाउने त्यो
छैन मलाई।
पास हो
यहाँ र यहाँ भनेको त्यो अलिकति बुझे बुझे जस्तो लाग्यो। अब यहाँ भारी बिसाउने टोइलेट जानु भनेको त होइन।
होइन है, थाहा भएन।
त्यस्तोमा अलिक धेरै कमजोरी नै छु।
उसको चाहिँ तपाईँको उसको नाम चाहिँ ज्ञान बहादुर कटुवाल थियो। ज्ञान बहादुर यहाँ
ज्ञान अनि
कटुवा।
वाल। र अर्को नेक्स्ट क्वेसन, यो चाहिँ अब अलिकति होइन डबल मिनिङ क्वेसन भन्छ अब यसलाई चाहिँ होइन, तपाईँहरूले सुनिदिनु होला राम्ररी होइन। एउटा केटीले होइन आफ्नो कपडा चाहिँ सबै उतार्यो भने होइन के बाँकी रहन्छ?
के पुऱ्याउनु थियो मैले पनि बिर्सेँ हौ फेरि, भन्ने बेला त कहाँ आउँछ त, थाहा त थियो तर
के बाँकी रहन्छ?
एउटा केटीले सबै कपडा उतारेपछि
के बाँकी रहन्छ? उसको सबै कपडा उतार्यो भने के बाँकी रहन्छ?
यो सुन्नु त सुनेको थिएँ तर दिमागमा टिपेन क्या।
डोरी डोरी बाँकी रहन्छ।
सही एन्सर। र त्यसै गरी लास्ट क्वेसन छ तपाईँहरूले एउटा गाउँ खाने कथा कतिको खेल्नु भएको थियो?
मलाई त आउँदैन।
खेल्थ्यौँ बच्चामा, बच्चामा खेलिन्थ्यो।
दाल त दाल नखाने दाल कुन हो?
फर दाल होला नि, फर पनि दाल
दाल।
गलत। दाल त दाल नखाने दाल।
थर मात्रै होला नखाने दाल त, त्यो पनि दाल त नि।
तपाईँहरूले मलाई होइन एउटा एउटा गाउँ दिनु पऱ्यो है,
दाल त सबै खाने नै हुन्छ नि।
होइन नि, कुन लाइन हुने त्यही छान्छ नि, कुन लाइन हुने।
दाल
भन्नु पऱ्यो, दिनु पऱ्यो नि त।
ल तपाईँकै घर गाउँ इलाम। इलाम।
ल मेरो घर गाउँ इलाम त भइहाल्यो नि होइन, भन्नु पऱ्यो नि, सम्झिनुहोस्, ट्राई गर्नुहोस्, सक्नुहुन्छ कि।
दाल त दाल नखाने दाल भनेपछि यो चाहिँ आएन सर, पास।
पास हो।
हजुर।
यसको सही एन्सर हो निदाल।
निदाल निदा निदाल
निदाल, निदाल। त्यो हाम्रो गाउँघरको घरमुदी चाहिँ होइन, सो बिचमा हुन्छ नि, त्यही हो है, निदाल।
निदाल। ओ पहाडतिर हुने घरको। मैले पनि थर त थर पनि त खाइँदैन नि त्यो, दाल पनि त थर हुन्छ नि त।
मैले पनि थर्ने, म दाल दाल।
दाल भनेको चाहिँ एउटा
अनि अब चाहिँ लगभग लगभग हामी चाहिँ अन्त्य अन्त्यमा आइसकेका छौँ र हजुरहरूको होइन दर्शक हाम्रो भ्युवर्सहरूलाई होइन तपाईँहरूको केही सन्देश?
मिम्जिफुङ च्यानललाई लाइक कमेन्ट एन्ड सब्सक्राइब गरिदिनु होला, हेरेर साथ सपोर्ट गरिदिनु होला। धन्यवाद। क्यामेरा।
बिस्तारै बोल्नुहुन्छ है, के भन्न चाहनुहुन्छ तपाईँको दर्शक भ्युवर्सहरूलाई?
सर्वप्रथम त हजुरलाई धेरै धेरै धन्यवाद, यहाँसम्म बोलाएर हाम्रो प्रतिभाको कदर गरेर सम्पूर्ण दर्शकहरू माझ हामीलाई चिनाउने अवसर दिनुभयो। हजुरहरूसँग पनि यति मिठो कुराकानी गर्न पाएँ, यसका लागि हजुरलाई धेरै धेरै धन्यवाद। र यो मिम्जिफुम टिभी हेर्नुहुने सम्पूर्ण दर्शकवृन्दहरूलाई मेरो नमस्कार भन्न चाहन्छु र यो च्यानललाई लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला। र अब मेरो आउँदै गरेको भिडियो सबैजनाले लाइक कमेन्ट गरिदिनु होला, हेरिदिनु होला, माया गरिदिनु होला भन्न चाहन्छु। यसमा चाहिँ हाम्रै उतैतिरको सुदूरपश्चिमतिरकै डाइरेक्टर अशोक सरले चाहिँ ऊ डाइरेक्सन गर्नुभएको छ र हाम्रो टिमले यसमा धेरै राम्रो काम गर्नुभएको छ। सम्पूर्ण टिमले लगायत उहाँलाई भाषा नआए पनि उहाँले एकदम राम्रो गर्नुभएको छ। भिडियो पनि केही दिनमा आज हजुरहरूमा आज आउँछ, सम्पूर्णले माया गरिदिनु होला भन्न चाहन्छु। जाँदा जाँदै नमस्कार भन्न चाहन्छु सबैमा। यो माया सदाभरि पाइरहँ सबैको।
तपाईँहरूले हेर्दै हुनुहुन्थ्यो आज चाहिँ हाम्रो र तपाईँहरूलाई इन्टरटेनिङ दिनको लागि मैले चाहिँ नव प्रतिभाशाली गायक र मोडललाई चाहिँ निम्त्याएको थिएँ र यस्तै यस्तै भिडियोहरूलाई अब तपाईँहरूको मोबाइलसम्म पाउनको लागि हाम्रो यस मिम्जिफुङ अनलाइन टिभीलाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला र नजिकै रहेको बेल आइकनलाई चाहिँ बजाइदिनु होला। सो त्यसो गर्नुभयो भने चाहिँ तपाईँहरूमा हाम्रो जति पनि नयाँ नयाँ इन्टरटेनमेन्ट भिडियोहरू चाहिँ सबभन्दा पहिला तपाईँहरूले पाउनुहुनेछ। र यति भन्दै आजको हाम्रो यो इन्टरटेनिङ इन्टरभ्यू चाहिँ यहीँ समाप्त हुने जानकारी गराउँदछु।